म त खासमा त मोटो राइडर, फुड भ्लगर, खुट्टा लिगामेन्ट इन्जुरी भएर चाहिँ फुड भ्लगरतिर पुगेँ, किनभने तपाईँहरूको लागि नै घरमा बसेर पनि अब भिडियो नहालिकन बस्न सकिँदैन होइन। हेलो गाइज, नमस्कार, के छ हालखबर? सबजना आरामै हुन्छ होला, म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो सुरुवात हेरिहाल्नु होला, खाजा खाने टाइम भएको छ। चट्ट आज खाजामा के हुनेछ भनेर तपाईँलाई सस्पेन्स राख्नेछु है। थम्बनेलमा त देखिहाल्नुहुन्छ होला के हो भनेर, थम्बनेलै नराख्नु पऱ्यो कि के हो। अनि आज चाहिँ हामी खतरनाक चिज खान आँटेका छौँ। अहिले भिडियो हेर्दै गएपछि थाहा पाउनुहुन्छ, स्किप नगरी पुरा भिडियो हेर्नु होला है। अनि अहिले चाहिँ म आलुलाई फुटाउने काम गरिरहेको छु। तातो स्याहार लास्टै सबलाई मिन बनाए पछाडि चट्टै यसो कामहरू सुरु हुन्छ। कतिजनाले त अब गेस पनि कतिजना गेस पनि गरिसक्नु भएको छ होला होइन। गेस गर्नुभएको छ भने कमेन्ट बक्समा हाल्न सक्नुहुन्छ। मर्द को गरम नहीं लगता है, ओहो हो हो हो, मर्द को गरम नहीं लगता है भनेको यहाँ हातै पिल्छेला जस्तै। यहाँ पानी पनि हाल्न मिल्दैन क्या। मम्मीले अर्को उयोले फुटाउँदै हुन्थ्यो, मैले होइन, कुछ भी नहीं होता है, मर्द को दर्द नहीं होता है भन्ने भएर यहाँ हालत पतला भयो। गाइज, अनि आजको भिडियो चाहिँ पुरा च्यालेन्जिङवाला हुनेछ होइन, एकदमै खतरनाक हुनेछ। स्किप नगरिकन सबैजनाले भिडियो हेर्नुहोला र तपाईँहरू पहिलोपल्ट हाम्रो भिडियो हेर्दैछ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर नबिर्सनु होला। अनि कमेन्ट चाहिँ मस्ट है गाइज, कमेन्ट चाहिँ एकदमै आउँदैन नै भन्दा पनि हुन्छ, प्लिज कमेन्ट गरिदिनु होला हाम्रो भिडियो कस्तो बन्दैछ के बन्दैछ। म त खासमा त मोटो राइडर, फुड भ्लगर, खुट्टा लिगामेन्ट इन्जुरी भएर चाहिँ फुड भ्लगरतिर पुगेँ, किनभने तपाईँहरूको लागि नै घरमा बसेर पनि अब भिडियो नहालिकन बस्न सकिँदैन होइन। अनि त्यही भएर चाहिँ फुड भ्लगर भइएको छ। राम्रो राम्रो भिडियोहरू इन्फर्मेसनवाला, कुन सब्जी खाँदाखेरि स्वास्थ्यलाई राम्रो पर्नुहुन्छ, के हुन्छ मेरो डे लाइफ खालके होइन, के गर्दैछु के हुँदैछ भनेर त्यस्तै खालके भिडियोहरू आउँछ। सबजनाले सपोर्ट गर्नु होला आफ्नो ब्रदर सम्झेर है, तपाईँहरूकै दारे ब्रो हो। अनि गाइज लगभग लगभग अब आलु पनि पुरै मिन भइसकेको छ, हेर्न सक्नुहुन्छ। ओहो, के हो यो गाइज, के हुनसक्छ होला भन्नुहोस् त, के हुनसक्छ होला? होममेड के हुनसक्छ होला, गेस गर्नुहोस् है त। के हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, के ढ्यान्टाडा। वाउ, पानीपुरी।
वाउ, चस्स चस्स। यसले उगाएर
अब चाहिँ हाम्रो पानीपुरी खाजा सुरु हुन गइरहेको छ गाइज। वाउ,
घट्दैन मुखमा, रुतैका घट्दैन।
अट्दैन भने उहाँ दिनु हो।
म सानो सानो खानु पर्यो। वाउ, यमी। के पुगेन भन् त? पिरो पुगेन
सब ठिक छ, पिरो ठिक्क छ,
एकदम।
एकदम राइट छ।
म तँलाई ठुल्ठुलो तँ हालेर खा,
मम्मी र मेरो दुईजनाको यत्रो।
तँ हाल नानी।
ल फाइनली गाइज, अब पानीपुरी मेन।
ठुलो त अट्दै अट्दैन,
खै म त्यो हाल्नै नआउने पानीपुरी बेचेर।
यसरी पो हाल्ने त, यसरी।
ए हो र,
हो, अझै पिरो भएको
धेरै पिरो खानु हुँदैन।
ठुलो ठुलो खायो।
ल
म त कतिवटा खाइसकेँ हौ।
50वटा।
पानी धेरै भएको छ।
च्वासै गाइज, साह्रै मिठो भएछ हौ है। यसो गरेर
म यस्तो खाँदैछु नि, किन नासो गर्ने?
खाउँ, हाबिहाल।
अट्दैन। यी
लास्ट मिठो भएछ।
दामी नै।
ल के हो मेरो त सब बाहिर भएको त।
यसरी एक बटुको तलै घुस्रै क्या हात पस्यो कि धेरै दिन भयो होला कि कुनै कुनै, तर त्यस्तै हो, सबै अम्ला बराबर हुँदैनन् नि होइन। खा
राम्ररी घाममा नसुकेको चाहिँ अलिक सानो भयो यहाँ, राम्ररी सुकेको चाहिँ ठुलो भएको क्या।
भएन नि,
ठिकै छ, धेरै पिरो खानु
असर गर्दैन।
यसले त तपाईँलाई केही त्यस्तो नाम निशाना केही हुँदैन, जति खानुहोस्। सौर्य हो,
अब्बुई याद गर्थ्यो अस्ति, यादै भएन छ।
सौर्यलाई मनपर्छ धेरै।
सानोलाई त्यति
साइनलाई मन पर्दैन त्यति। ला फुट्यो क्या हो।
ठिक्क हाल्नु।
पानीपुरी वाला कसरी हाल्दैन हातमा नलाइकन। लोकेछ नि क्यामेरा एङ्गल
अस्तिदेखि मन लागेको।
र किन भन्नको
एक दिन खाऊँ ल भनेको थियो नि तँलाई, दाँत कुँडी भयो। अमिलो लागेन भने हाल्दै दुईवटा खाने नै त्यही चस्सा हो नि त भने।
हो त।
चट्टसँगले पिरो मसलेदार
दामी भएको छ नि है।
है बब्बाल। आउनुहोस् गाइज, हजुरहरू पनि खाने भने।
मैले त
म त हाल्नै जाने खोइ मेरो हातमा।
तपाईँ हात धुनुहुन्छ र यहाँ नि।
यसो गर्ने होइन, यहाँ हेर, यसो गरौँ अनि एउटा छेउबाट यसो गर यी, अनि यी यसो गर, यी हाल यति भइगयो।
यसो गरौँ एक छेउबाट,
सबै हातमा दल्छ हो, त्यो भित्र हाल। अनि
यसो गर, यसो गर।
म त एउटा खान्छु नि भयो, अगाएँ म त खा तैँलाई। अगा थोरै खाइसकेँ मैले, खेलाची खेलाचीमा
खाना खान थोरै खाना छ।
तँभन्दा बेसी मैले खाएको छु। मस्त मिठो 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 मिठो, वाउ।
यहाँ हालिदिनु पानी। कसरी चिखाएको
म अगाएँ हौ, म मुटुसँग आयो। यो दाम्रो खाइदिन्छु म ल।
दाम्रो अरे
अलिक हल्का फुलेछ यो चाहिँ, किन रिसायो?
सुक्नु होला। यहाँ हालिदिनु। एउटा चाहिँ बाहुबली पानी पुर्याउनु भयो। ल
ल लुखा, यमी यमी। मैले जस्तो सोचेको त्यस्तै भएछ आजको। आलु नै धेरै भयो कि क्या यसमा त, यसमा आलु धेरै हाल्यो होला। भयो, सधैँभन्दा यसपालि राम्रो भएको हो नि। हामीले यहाँ के चाहिँ हालेको छ, सबै ओरिजिनल मात्रै छ, आफ्नै कागती,
हो नि,
आफ्नै बारीको,
सबै आफ्नै बारीको बारीमा त्यो।
आफ्नै सबै आफ्नै। ला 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 ए ला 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 ला। ऊ अझै आउनुभएछ, अब अझैलाई उयो हालेर खा ल, म गएँ रसोईले खाने।
अब अन्तिम अन्तिम अर्को खान्छु म। ल यो त कस्तो खालको रहेछ।
त्यही त, फुलेन होला।
एकदम मजा आयो है गाइज, एकदम मिठो पनि। घरमा बनाएको भनेको अर्ग्यानिक नै हुन्छ।